नमस्ते, म डाक्टर सन्दीप शाह। हजुरहरूले चिनिसक्नुभयो होला मलाई। आज फेरि पनि म चिया गफ विथ डाक्टर सन्दीप शाहमा एउटा स्पेसल, एउटा फनी क्यारेक्टर, हामीले चिनिराखेको क्यारेक्टर, तपाईँहरूको बेस्ट, तपाईँहरूको एकदम मनपर्ने रामजीलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आइदिनु भयो, यस्तो चिसोको बेलामा भेट्न आउनुभयो, आफ्टर लङ टाइम भेट्न पाइयो है।
मलाई पनि साह्रै खुसी लागेको छ।
एकदम कतिको एक्साइटेड हुनुहुन्थ्यो मैले कल गर्दाखेरि आज भेट्छु भनेर?
होइन, म सधैँ एक्साइटेड हुने मान्छे हो होइन। मलाई त यो माटोले, यो जमिनले, यो पृथ्वीले बोलाए जस्तो लाग्छ मलाई होइन। हजुर त मेरो साथी हो।
एकदम एकदम।
होइन, हामी मानवता भएपछि बोल्नुपर्छ, हाँस्नुपर्छ, रमाइलो गर्नुपर्छ।
एकदम एकदम।
होइन, अरू के छ नयाँ ताजा खबर भन्नुहोस्।
नयाँ ताजा त के हुनु यार, त्यही ड्युटी अनि हल्का यो स्टार्ट गरेको छु एउटा सो, यसमै अलिकति बिजी, अलिकति फ्री टाइम भएको बेला यसमै टाइम दिइरहेको छु।
ठिकै छ।
यसो साथीभाइहरूसँग भेट्ने, कुराकानी गर्ने, चिया खाने होइन, त्यही हिसाबले।
ल, धन्यवाद छ, बधाई छ हजुरलाई।
Thank you. अनि कस्तो चलिरहेको छ त? एकदम नयाँ कुरा मैले थाहा पाएँ नि तपाईँको बारेमा, तपाईँले मलाई इन्भाइट पनि गर्नुभएको थियो।
होइन, म हरेक दिन नयाँ काम गर्न चाहन्छु र खोज्छु पनि।
And I'm so sorry. तर यो चाहिँ एकचोटि मात्रै नयाँ काम गर्ने कुरा हो फेरि।
होइन, त्यो सबैको हो।
एकदम।
त्यो सबैको हुन्छ।
हो, तर एकदम खुसी लागिरहेछ एन्ड I'm so sorry होइन, म एटेन्ड गर्न सकिनँ होइन, एकदम बिजी थिएँ म होइन। मैले तपाईँलाई कल पनि गरेको थिएँ म आउन भ्याउँदिनँ भनेर। And congratulations once again for new life होइन। अब हाम्रो सबैजना तपाईँहरूको फ्यान फलोवर, तपाईँको फ्यान फलोवर, तपाईँको शुभचिन्तकहरू सबजनाले अब गेस गरिसक्नुभयो होला के त्यस्तो कुरा हो।
धन्यवाद छ। हो। त्यही त, के त्यो त मैले पनि सबैले भने हो होइन।
होइन, एकदम।
मैले रोशन सरलाई पनि भनेको, ब्लाइन्ड डेटको टिम प्लस the बोसको टिम सबैजनाले एक मुष्टमा होइन, मैले इन्भाइट गरेको थिएँ, तर टाढा भएको हुनाले मात्रै नआएको, त्यो म बुझ्छु।
हजुर, एकदम। हजुर हजुर, एकदम एकदम। कस्तो कस्तो लागिरहेछ त अहिले नयाँ लाइफमा इन्टर गर्दाखेरि?
होइन, म सधैँ नर्मल हुन्छ नि। ओहो, मेरो फेरि यस्तो छ कि बानी फेरि होइन, हुन्छ नि, आज राम्रो काम भइरहेछ, आज हुन्छ नि एकदम आफूलाई एकदम एकदम एडभान्टेज भइरहेछ अथवा आफ्नो आफ्नो अर्निङको जुन हुन्छ नि मिट गरेको छ भनेपछि हुन्छ नि सातको खुट्टा उफारेर दौड्ने अथवा एक्साइटेड हुने त्यस्तो छैन।
छैन।
दुःख पर्दाखेरि पनि होइन रुने चिच्याउने गर्ने त्यो बानी छैन होइन। राम्रो हुँदाखेरि पनि केही छैन, नर्मल।
नर्मल।
दुःख पर्दाखेरि पनि नर्मल होइन, हुन्छ नि एज अ लाइफ हुन्छ नि एकदम नर्मल तरिकाले क्या, केही खासै केही टेन्सन नभएको पुरा हुन्छ नि, एकदम फ्रिडम, एकदम ओपन माइन्डेड मान्छे भएको हुनाले पनि होला होइन।
होला।
तर हुन्छ नि त्यो दुःख पिर चिन्ता, ओहो आज यति यति राम्रो फाइदा भयो अथवा यति कमाइ भयो अथवा आज एकदम जुन मैले एचिभमेन्ट गोल गरेको छु भने त्यो हुन्छ नि एक्साइटेड हुने, आफूलाई हुन्छ नि टडक भडक देखाउने त्यो ह्याबिट छैन मेरो।
छैन। एकदम एकदम। म चिन्छु तपाईँलाई, राम्रोसँग बुझेको छु होइन, तपाईँसँग एकदम एउटा समय बिताएको छु र राम्रै समय बिताएको छु, त्यही भएर म चिन्छु तपाईँलाई। अनि तपाईँ मलाई एकदम मनपर्ने मान्छे पनि हुनुहुन्छ।
धन्यवाद।
हजुर, तर मलाई सोध्न के मन लाग्यो भनेपछि लाइक पहिलाको जुन तपाईँको लाइफ थियो नि अनि अहिलेको लाइफमा होइन के डिफ्रेन्सेस पाइराख्नु भएको छ?
होइन, त्यस्तो त छैन केही पनि।
हजुर,
तर एउटा सिङ्गल र डबलमा डिफ्रेन्ट त हुन्छ नै होइन।
हुन्छ हुन्छ।
अब त्यसमा हुन्छ नि, अब आफूले केयर नगरे पनि होइन, टाइम टु टाइम जानुपर्ने होइन, हुन्छ नि त। अब पार्टनर भइसकेपछि, लाइफ पार्टनर भइसकेपछि होइन, उसलाई पनि टाइम दिनु पऱ्यो होइन।
एकदम पर्यो पर्यो
ऊ पनि खुसी हुनु पऱ्यो र म पनि खुसी हुनु पऱ्यो क्या। लाइफ भनेको खुसी हुनु मात्रै हो क्या होइन।
पर्यो पर्यो।
दुःखी भएर हुन्छ नि चिन्ता लिएर पनि काम छैन होइन।
छैन छैन, पर्छ।
हामी खुसी हुनुपर्छ, खुसी हुन सिक्नुपर्छ होइन।
एकदम एकदम
त्यो हिसाबले म त्यसरी ठान्छु, डिफ्रेन्ट त भइहाल्छ, तर म ह्याप्पी हुने मान्छे र ह्याप्पी छु र हजुरलाई पनि चाहन्छु।
भइहाल्छ। ह्याप्पी हुनुहुन्छ त्यो। एकदम एकदम म पनि खुसी छु, एकदम खुसी छु। हाम्रो रामजी एकदम अहिले सिङ्गलबाट आफ्नो लाइफ पार्टनर भेटिसक्नु भएको छ अनि एकदम खुसी हुनुहुन्छ।
अब हजुरको कहिले म त भएँ, अब मेरो वचन मिस्टर रामले होइन, वचनको परिपक्व मान्छे हुन्छ नि, म अर्को साल।
एकदम
मङ्सिरमा बिहे गर्छु भनेको मैले त वचनको पुरा गरिदिएँ, खै हजुर कहिले हो
एकदम म पनि गर्ने, मेरो पनि टाइम आउँदैछ। मैले आफूले खोजेको जस्तो पार्टनर अहिलेसम्म पनि पाएको छैन।
कि छैन, कि फिल आएन, अहिलेसम्म फिल आएको छैन भन्नुहोस्।
होइन, फिल आउँछ, फिल आउँछ, फिल आउँछ, तर जस्तो चाहन्छु त्यस्तो पार्टनर अहिलेसम्म पाएको छैन। त्यही भएर अलिकति आफूलाई टाइम दिइरहेको छु। अब भगवान्ले मेरो लागि पनि त कोही न कोही त बनायो होला, मैले सोचेको जस्तो बनाउनु भयो होला नि त। त्यो समय आउँछ र त्यो त
तर कहिले आउँछ? बिहान भएपछि दिउँसो आउँछ, दिउँसो भएपछि बेलुका हुन्छ, बेलुका भएपछि फेरि रात पर्छ, रातले फेरि बिहानी हुन्छ। तपाईँको कुन समय हो भन्नुहोस्।
एकदम एकदम त्यो समय पनि छिट्टै आउँछ। मेरो पनि
के छ लभ सब केही छ कि छैन?
अहिले त त्यस्तो केही पनि छैन। अहिले म सर्चमै छु। अहिलेसम्म मलाई चाहिएको जस्तो पार्टनरकै सर्चमा छु, अहिलेसम्म भेट्न सकेका छैन, तर भेट्छु छिट्टै, यति विश्वास छ।
ओ बा ठ्याक्कै कति टाइम
ठ्याक्कै टाइम त भन्न सकिँदिनँ, किनभने त्यो मेरो हातमा छैन। भगवान्ले कहिले पठाउनुहुन्छ मेरो लागि एउटा बनाएर एकदम मैले सोचेको जस्तो अप्सरा।
आफै प्रयत्न गर्नु पऱ्यो नि त साहुजी। तपाईँ त्यति हेर्दाखेरि भेट्दाखेरि होइन बोलचालको हिमचिम सम्बन्ध राख्नु पऱ्यो क्या, बोल्नु पऱ्यो होइन, तर्किनु भएन।
एकदम त्यस्तो फिल नै आएन कि मैले अहिलेसम्म भेटेको।
त्यही त कहिले आउँछ हजुरलाई फेरि भन्नुहोस्, ठ्याक्कै भन्नु त,
आउँछ, छिट्टै आउँछ, कोही त्यस्तो मान्छे आउँछ मेरो लाइफमा।
कुन दिन कति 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 बार होइन, कुन समय
त्यस्तो त मलाई डेट एकदम एक्ज्याक्टली म डेट भन्न सक्दिनँ, तर आउँछ। भगवान्ले मेरो लागि एकदम स्वर्गकी अप्सरा जस्तै मान्छे पठाइदिनुहुन्छ, जुन मलाई मैले सोचेको जस्तो भेट्छु र आफ्नो लाइफ पनि उहाँसँगै बिताउँछु भन्ने आश छ एउटा। अनि कतिको मिस गर्नुहुन्छ त
होइन। म होइन सबै साथीहरूलाई सम्झिन्छु होइन, ब्लाइन्डेडलाई पनि सम्झिन्छु, किनकि हुन्छ नि एउटा हामी यो जुन यो नेटवर्किङको एउटा प्लेटफर्म छ नि होइन, हो यसलाई एउटा मासमा जाने क्या, यसलाई एउटा मैले हुन्छ नि आफूले आफूले मेरो थिङ्किङ पनि थियो होइन, मेरो लाइफलाई पनि एउटा हुन्छ नि भोलि बिहान एउटा केही त गर्नुपर्छ है, मरेर जाँदाखेरि के हुन्छ त हजुर होइन, हजुरको दिमाग हो क्या, हजुरको स्किल हो क्या, हजुरको हुन्छ नि हो त्यो हो क्या, मान्छेले के दिएर गयो भन्ने कुरा हुन्छ नि, हो त्यो हो क्या, एउटा ज्ञान पनि दिन सकिन्छ फेरि होइन।
ब्लाइन्डेड लाइफ? एकदम गर्नुपर्छ। स्किल हो, सकिन्छ सकिन्छ,
कर्ममा हरेक हरेक एङ्गल एङ्गल हुन्छ, हरेक पोइन्ट पोइन्ट बाई हुन्छ, अनि त्यसमा मान्छेले के दिने त, उसको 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 खासमा उसको भित्रको त्यो बुद्धि क्वालिटी के त होइन, हो त्यो चाहिँ चाहिन्छ।
हुन्छ। एक्ज्याक्टली।
त्यो चाहिँ मैले एउटा आम पिपुललाई होइन आफूले आफूले केही गर्न नसके पनि होइन अहिलेलाई केही गर्न नसके एउटा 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 केही ज्ञानको आधारमा भए पनि केही दिन सकिन्छ होइन।
सकिन्छ सकिन्छ, एकदम।
हजुरले बचाउनु भएको छ होइन, डक्टरले हुन्छ नि जनताले अथवा बिरामीलाई होइन बचाउनु भएको छ नि, हो त्यस्तै हामीले पनि एउटा मानवले एउटा सेवा गर्ने हो,
बिरामीलाई हजुर सेवा गर्ने, एक्ज्याक्टली सही गर्नुपर्छ, राम्रो कर्म गर्नुपर्छ, एकदम धैर्यता चाहिन्छ।
धैर्य त चाहिन्छ
राम्रो कर्म गयो भने फल पनि राम्रै दिनुहुन्छ भगवान्ले।
हो।
त्यही भएर सदैव राम्रो गर्नुपर्छ जिन्दगीमा। यो कलियुग हो के, कलियुगमा हामीले पाप गर्यो भने प्रायश्चित पनि यही युगमा गर्नुपर्छ के।
कलियुग मजाले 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 यो कलियुग यस्तो युग हो कि जुन राक्षसको युग हो, भगवान सत्य मान्छेको भेटिँदैन होइन।
हजुर एकदम एकदम।
इतिहासमा जुन सत्ययुग हुन्छ नि, अहिले हाम्रो देश डामाडोल छ होइन, एकदम नाजुक छ होइन, मान्छेको विचारहरू पनि एकदम पुवर छ होइन।
छ छ छ हजुर हजुर, एकदम एकदम।
हजुरको होइन मैले मुखमा थुक्दाखेरि पनि हुन्छ नि त्यो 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 थुक्ने इन्भाइरोमेन्ट पनि हुँदैन क्या।
हुँदैन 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 हुँदैन।
त्यो भएको हुनाले अचम्म लाग्छ मलाई होइन, देशको मान्छेको ह्याबिट त नेगेटिभिटी क्या, गाली गलोज अपशब्द।
हजुर, नेगेटिभिटी एकदम।
हेर्नु न हाम्रो देश कहाँ जाँदैछ, हाम्रो समाज कहाँ जाँदैछ, के हामीले सोचेको देश यो हो र?
कहाँ जाँदैछ, एकदम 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 होइन। तर हाम्रो देश छिट्टै परिवर्तन हुन्छ।
म त कामना गर्छु, म हाम्रो जनतालाई हाम्रो देशलाई हुन्छ नि शक्तिशाली होस् भनेर पूजा गर्ने मान्छे हो क्या, र पूजा गर्छु पनि म, हरेक बिहान पूजा गर्छु पनि म होइन, सबैको भलो होस् भनेर होइन हरेक बिहान होइन पूजा गर्छु कि म, ध्यान गर्छु क्या।
एकदम एकदम एकदम। ओके। ओके, सो मलाई तपाईँले यो कुरा भन्नुहोस् होइन, अहिलेसम्म स्वेच्छाजीलाई कतिको मिस गर्नुभयो
होइन यस्तो यो डुबिसकेको घामलाई होइन, क्लोज भइसकेको च्याप्टरलाई होइन, मरिसकेको मान्छेलाई याद आउँछ, सम्झना आउँछ, तर त्यसलाई जीवित गराउन सकिँदैन।
घामलाई? ओके ओके। सकिँदैन।
त्यो भएको हुनाले होइन त्यो कुरालाई
एक्ज्याक्टली।
ठिक छ, मिस गरिन्छ as a friend, एउटा मानवताको हिसाबले होइन, त्योभन्दा बाहेक केही छैन।
As a friend, as a friend. हजुर हजुर हजुर,
तर उहाँले सधैँभरि भलो होस्, राम्रो होस्, फली फाप होस्, म यो कामना गर्छु।
एकदम एकदम, एक्ज्याक्टली, एकदम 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 एकदम, सबलाई एकदम राम्रो होस्, म त यही चाहन्छु, प्रार्थना पनि गर्छु सबलाई राम्रो होस् अनि सदैव राम्रै गर्दै जाओस् है। अनि सबभन्दा बढी हाम्रो केटा साथीहरूमध्ये होइन ब्लाइन्ड डेटको कसलाई मिस गर्नुहुन्छ, कसलाई याद गर्नुहुन्छ?
होइन, यस्तो मैले सबैलाई मिस गर्छु, सबैलाई मिस गर्छु होइन। मसँग क्लोज कोसँग छ भन्ने कुरा हुन्छ। मेन कुरा भनेको हुन्छ नि, मसँग एकदम राम्रो सम्बन्ध राखेर मात्रै हुँदैन। फेरि मैले उसको हरेक ह्याबिटहरू, उसको एटिच्युडहरू, उसको व्यवहारहरू, उसको थिङ्किङहरू होइन, त्यसलाई मैले क्यालकुलेसन गर्नुपर्ने हुन्छ।
एक्ज्याक्ट,
मैले चिनेको होस् या नचिनेको मान्छेले इक्वल ठान्छु, किनकि मेरो आँखाले होइन सातको देख्छ भने नजिकको नदेख्ने कुरा हुँदैन।
एकदम एक्ज्याक्टली,
कि त मेरो आँखा अन्धो हुनु पऱ्यो, अन्धो छु भनेर स्वीकार्नु पऱ्यो होइन, नत्र मैले राम्रोलाई अथवा नराम्रोलाई त्यस्तो हुन्छ नि, मैले राम्रो गरेँ भनेर म राम्रो ठान्दिनँ उसलाई होइन।
पर्यो पर्यो, ओके,
मलाई पनि सबैलाई सामान्यदेखि लिएर होइन अरबपति खरबपति व्यक्तिलाई पनि इक्वल दृष्टिकोणले हेर्नु पऱ्यो।
एकदम एकदम हेर्नुपर्छ।
म त्यो मान्छेले रेस्पेक्ट गर्छु पनि र म त्यो चाहन्छु पनि।
हो हो। अनि एउटा कुरा आज क्लियर गर्नु पर्यो कि के कुरा क्लियर गर्नु पर्यो भनेपछि एकदम एकदम आज सबभन्दा बढी ट्रेन्डिङमा तपाईँको गएको शब्द के सेन्टेन्स, बिहानै उठ्ने बित्तिकै म पिसाब खाइदिन्छु के के हो त्यो राज, के हो त्यो कुराको?
एउटा मात्रै होइन, हजारौँ क्लियर गरिदिन्छु म। नो नो नो, त्यसको राज भनेको कन्टेन्ट हो होइन।
अँ अँ
हामी अहिले हुन्छ नि यस्तो होस् कि यो गुगलको युज हो, ग्लोबलाइजेसन युग हो होइन। क्यामेराको अगाडि 99% के हुन्छ भन्ने कुरो त अहिले थाहा छ होइन।
ओके, थाहा छ।
भ्युजको लागि, न्युजको लागि, मनीको लागि होइन, नराम्रो काम गर्नु भएन, तर पनि कन्टेन्ट यस्तो पावरफुल होस् कि जुन कि दिमाग मात्र होइन, मस्तिष्क मात्र होइन, मान्छे मात्र होइन, गाउँ समाज देश मात्र होइन, संसार हल्लाओस् क्या। त्यसले मान्छेको हुन्छ नि हुटुटी त्यो जगाओस्, त्यो बचाओस्।
संसार, एक्ज्याक्टली, हो हो, बचाओस्,
र त्यस लेसनबाट के सिक्ने त, साँच्चीकै गुड या ब्याड, अथवा त्यसको एडभान्टेज के छ त, त्यो केलाउनु पर्यो।
ओके, के छ, ओके। भनेपछि त्यो कन्टेन्टको लागि मात्रै त्यो शब्द युज गर्नुभएको थियो
एकदम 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 एकदम
भाइरल जानलाई?
होइन, भाइरल पनि होइन।
अनि
अब यस्तो हो कि दिमाग भन्ने कुरा होइन हुन्छ नि, 1-5 सेकेन्ड ड्यामेज हुन्छ 24 घन्टामा, एक दिनमा 6 सेकेन्ड जान्छ हाम्रो होइन।
ओके, जान्छ
विज्ञानले पनि प्रुभ गरेको कुरा।
गरेको,
त्यो भएर ठिकै छ, केही छैन, किनकि यसलाई म्यानेज गर्नु सक्नुहुन्छ। कोही उल्लु होइन, कोही उल्लु होइन। म उल्लु एकछिन बन्न सक्छु, म मूर्ख एकछिन बन्न सक्छु, तर महानता सधैँभरि हुनुपर्छ।
हुनुपर्छ हुनुपर्छ, ओके।
त्यसलाई इन्करेज पनि गरेको थिएँ मैले।
भनेपछि त्यो कुराको राज चाहिँ एउटा कन्टेन्ट मात्रै हो, रियालिटी चाहिँ केही छैन।
कन्टेन्ट मात्रै हो, छैन छैन छैन।
ओके। अनि कस्तो छ त अहिले? अहिले पनि भेज नै हुनुहुन्छ कि अहिले चिकनहरू सबै खाइराख्नु भएको छ, नन भेज बनिसक्नुभयो?
होइन, यस्तो यस्तो म अब चाहिन्छ नि त, शरीरमा हरेक तत्त्वहरू चाहिन्छ, त्यसलाई युटिलाइज त गर्नु पर्यो।
चाहिन्छ, पर्यो,
शक्ति पनि तागत पनि खाएपछि आउने हो होइन।
आउने हो,
हो त्यो भएर हामीले सडेको बासी अथवा गलेको नराम्रो चिजहरू खायो भने हाम्रो थिङ्किङ पनि, हाम्रो सोचाइ पनि त्यसबाट जन्म हुन्छ कि विचारहरू त्यसरी जन्म हुन्छ क्या।
हो,
हामीले फलफुल राम्रो ताजा ताजा हरिया सागपात मात्र खायो भने हाम्रो माइन्ड फ्रेस हुन्छ र ताजा हुन्छ र शरीरलाई पनि हेल्दी, प्लस विचारहरू पनि हेल्दी।
हेल्दी।
अनि त्यसले इन्हान्सिङ तपाईँको लाइफलाई हुनसक्छ अथवा बिजनेसको पाटोहरू हुनसक्छ। हरेक कुराहरू बिहानदेखि बेलुका अथवा हरेक दिन हरेक वर्ष बाँचुन्जेलसम्म सुखद समाचार सुन्न पाउनुहुन्छ।
भनेपछि यो कुराको मतलब नलेज पहिला थिएन,
अनि म सधैँ थियो
अनि पहिला किन खाइराख्नु भएको थिएन त?
यस्तो हो, म खान्छु त भनेको छैन नि, कन्टेन्टको लागि भनिरहेको छु मैले, कन्टेन्टको लागि हो क्या।
ए त्यो पनि कन्टेन्टको लागि मात्रै? ओ my God, मतलब जस पहिला
अनि ल भन्नुहोस्, को बेकुफ, को बौला, को पागल भएको छ र त्यो कुरा बुझ्ने र हुन्छ भन्ने र खान्छ भन्ने। मानौँ मैले सपोज माने नि म पागल भएँ, अरू दुनियाँले पागल बनाउन सकिन्छ त?
सकिँदैन,
सकिँदैन। कि तपाईँ पागल हुनुहुन्छ र यास भन्नुहुन्छ, कि त तपाईँ बौला हुनु पर्यो होइन।
एकदम एकदम हो,
नत्र त्यो कुरालाई होइन राइटलाई राइट, रङलाई रङ भन्नु पऱ्यो नि त।
पर्यो पर्यो, एकदम पर्छ।
हाम्रो आँखाले देख्ने कुरा मात्रै होइन कि हेर्ने कुरा मात्रै होइन, कानले पनि सुन्ने छ, दिमाग मस्तिष्क पनि छ, बुझ्ने कुरा हुन्छ त्यहाँनिर होइन।
ओके, भनेपछि तपाईँ एउटा पब्लिकलाई एउटा हँसाउनलाई, एउटा खुसी पार्नलाई मात्रै एउटा कन्टेन्ट क्रिएट गर्नुभएको थियो।
खुसी पार्नलाई, खुसी खुसी एउटा त्यो यस्तो शब्द होस् कि जुन शब्द होस् कि कसैले पनि नभनेको, नसुनेको, होइन, नयाँ शब्द, नितान्त नयाँ शब्द।
एकदम नितान्त
हुन त हाम्रो त्यो नेपाली त्यो वर्णमालामा कुनै पनि पुरानो शब्द छैन, ए कुनै पनि नयाँ शब्द छैन, सबै पुरानो छ।
छैन, सबै पुरानो छ। तपाईँ संस्कृत पनि पढ्नु भएको छ कि क्या? अलिअलि हल्का पढ्नु भएको छ है,
होइन, हल्का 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 परिचय मात्रै, हल्का परिचय मात्रै।
परिचय मात्र। ओके,
मैले यो मात्रै होइन कि संस्कृति मात्रै होइन, जे होस् मलाई 10-12वटा भाषाहरू, मगर भाषा पनि आउँछ मलाई।
मगर भाषा पनि आउँछ। ओके।
होइन, मगर भाषा जस 10-12वटा भाषाहरू नर्मल होइन, जापानिज, चाइनिज यसो।
ए, जस 10-12वटा भाषा आउँछ। यो फेरि कन्टेन्ट त होइन नि, यो त रियल कुरा भनिराख्नु भएको छ नि।
होइन, रियल कुरा रियल। तपाईँले म अहिले हामी तपाईँले फेक भएर बसिरहेको छौँ र छैन नि,
किनभने म छैन छैन, अहिले त हामी एउटा जस्ट नर्मल।
होइन? दिउँसै रात पार्न त खोजिरहेको छैनौँ नि हामी, छैन।
छैन छैन छैन। भनेपछि त्यो सबै केटीहरूलाई यसो घुमाउनलाई मात्रै त्यो
अब घुमाउनलाई, उनीहरूलाई घुमाउनलाई, उनीहरूको हुन्छ नि, उनीहरूले कसरी हुन्छ नि, कसरी अट्याक गर्न, त्यो पनि नभनौँ, उनीहरूले कसरी त्यो क्वेसनले कसरी ह्यान्डल गर्न सक्छ होइन, कसरी त्यसको उत्तर कसरी दिन सक्छ, उनीहरूले कसरी सोच्छ।
ओके, अट्र्याक्ट गर्नलाई। अनि ओके ओके, सो सबै तपाईँले केटीहरूलाई टेस्ट गरिराख्नु भएको थियो,
अनि त्यसभन्दा पनि यस्तो हो
इक्जाम परीक्षा लिइराख्नु भएको थियो।
होइन, परीक्षा त हरेक दिन हुन्छ, सबैको परीक्षा हुन्छ, हामी एक दिनको पाउने त हो होइन।
हुन्छ हुन्छ, हो, परीक्षा एकदम, हो हो,
यो पनि परीक्षा हो, खासमा गडको परीक्षा हो। हाम्रो कामहरू कर्महरू बाँकी थियो, त्यो भएर हामी जन्मेका छौँ।
बाँकी
फेरि कसैलाई हजुरले भेट्नलाई लेनदेनको हिसाब किताब हुँदैछ, जोसँग अट्याचमेन्ट छ नि त्यसमा केही हिसाब छ भन्ने कुरो बुझिन्छ क्या।
बुझिन्छ बुझिन्छ, नामको आधार।
कामको आधारमा होस्, नामको आधारमा होस्, जेसुकैको आधारमा होस्,
एक्ज्याक्टली
कोही राम्रो मान्छे भेटिन्छ र त्यसलाई गुण गरेको हुन्छ, भेट हुन्छ होइन।
गर्छ, हो,
फेरि राक्षसले राक्षस भेट हुन्छ, फेरि भगवान्ले भगवान् भेट्छ। फेरि
भेट्छ। तपाईँले राक्षस भेट्नु भएको छ कि भगवान् भेट्नु भएको छ अहिलेसम्म?
म त भगवान् हो, मैले भगवान् भेट्छु। मेरो नराम्रो व्यक्तिहरूसँग मेरो हुन्छ नि एकदम सातकोस टाढा फेरि, किनकि नजिक म भाइब्रेसन चिन्छु कि, थाहा पाउँछु कि, भाइब्रेसन थाहा हुन्छ कि मलाई, फेरि मसँग म्याच हुन्छ कि हुँदैन होइन, मसँग हुन्छ नि कुन एङ्गलले उसले हेरिरहेको छ भन्ने कुरा क्या।
भगवान् भेट्नु भएको छ, हो? ओके, हो, एक्ज्याक्टली,
किनकि म आफै स्पिरिचुअल व्यक्ति पनि हो नि त। फेरि
हो हो। तपाईँ त एकदम, मलाई पहिल्यैदेखि शङ्का लाग्थ्यो कि तपाईँ एकदम डिप मान्छे जस्तो मलाई लाग्नुहुन्थ्यो कि। अनि महादीप, ओके, त्यही त,
कहाँ दिप हो, महादीप हो म हो। फेरि महाभारत भन्नु फेरि होइन फेरि।
महादीप मात्रै। ओके, जस ठिक छ होइन, खुसी लाग्यो होइन तपाईँले
तर तपाईँ पनि एकदम एकदम जेन्टल अर्को हुन्छ नि, एकदम धेरै नबोल्ने होइन, झगडा सगडा किचकिच नगर्ने, त्यो राम्रो बानी लाग्छ मलाई तपाईँको है।
एकदम। Okay, thank you for that. मेरो नेचर नै त्यस्तै छ, मेरो बानी नै त्यस्तै छ। अब मान्छेहरूले मैले थाहा छ ब्लाइन्ड डेट सकिसकेपछि यसो कमेन्ट एक दुईवटा हेरेँ होइन, अब हामीलाई नै माया गर्ने मान्छेले अब फेरि यस्तो नेगेटिभ कमेन्टहरू दिँदै रहेछन्। तर मेरो नेचर नै त्यस्तै छ क्या, यसरी नै बोल्छु। नर्मली भेट्दाखेरि म तपाईँसँग अहिले पनि यसरी नै बोलिरहेको छु होइन। अब यो बोलीलाई मान्छेहरूले फेक भनिदिन्छ, के के भनिदिन्छ, अब के भन्ने मैले।
होइन, यस्तो हो, शब्द फेक होला, बोली फेक होला, एकछिन एकछिन व्यवहार फेक होला, तर मान्छे त रियल हो नि
हजुर हजुर हजुर, एकदम एकदम रियल हो म, एकदम एकदम रियल हुनुपर्छ।
होइन। तर हामी रियल हुनुपर्छ फेरि होइन। एकछिन एकछिन हाम्रो हुन्छ नि, हामीले हँसाउनलाई होइन, एकछिन मजाकमा केही कुरा भन्न सकिन्छ, बोल्न सकिन्छ,
हो होइन, कहिलेकाहीँ यस्तो म के भन्छु भनेपछि कहिलेकाहीँ झुट पनि बोल्नुपर्छ, झुट एकछिनको मात्र, एकदम एकदम।
तर एकछिनको लागि, तर अरूलाई फाइदा हुन्छ भने मात्रै फेरि त्यसले हानि हुन्छ नि, त्यो बोल्दा राम्रो होइन, फेरि त्यो रिजल्ट दिँदैन राम्रो।
यदि होइन, हो हो हो, एक
तर उसले त्यो झुट बोलेको उसले पछि थाहा पाओस् फेरि।
थाहा पाओस्, हो एक्ज्याक्टली। अब यदि कसैको घर बसिरहेछ, एउटा सानो झुटले होइन, कसैको घर बसिरहेछ भनेपछि झुट बोल्नुपर्छ, किनभने त्यो एउटा सानो झुटले कसैको घर बसिरहेछ नि त।
घर बस्छ बन्छ।
एकदम एकदम, त्यही भएर त्यो झुटलाई म झुट भन्दिनँ होइन। तर नर्मली म प्राय झुट कहिले पनि बोल्दिनँ होइन। नर्मली म जे फ्याक्ट हुन्छ, जे ट्रुथ हुन्छ, म त्यही कुरा गरेर आउँछु होइन। जुन तपाईँसँग मैले यत्रो लामो समय स्पेन्ड गरेको छु, like in blind date also होइन। तपाईँले चिन्नुभयो होला, मसँग बाहिर भेट्दाखेरि पनि त म सेम नै हुन्छु नि त होइन। त्यही भएर मेरो सिद्धान्त के छ भनेपछि झुट नबोल्ने, जे छ फ्याक्ट बोल्ने, फेसमै बोल्ने के।
मलाई पनि कुरा बढाइ चढाइ छैन होइन, जे हो त्यो हो क्या फ्याक्ट होइन।
एकदम एकदम। तर तपाईँ अलिअलि गफ पनि दिनुहुन्छ कि?
होइन होइन, त्यस्तो गफ होइन, हल्का मात्रै हो क्या।
अनि हल्का मात्रै।
कहिले कहिले कस्तो हुन्छ, तरकारी नुन हालिन्छ होइन, लगाएको छ कि छैन टेस्ट गरिन्छ नि, हो त्यस्तै हो।
हो
गफलाई पनि हल्का टेस्ट मात्रै गरेँ हो क्या मैले। अनि तपाईँ नबोल्ने होइन, मलाई बोल्ने जस्तो ला हो क्या खासमा।
हो होइन, तर मैले सुनेको छु कि तपाईँले कहिलेकाहीँ गफ पनि दिइदिनुहुन्छ के, अलि फेरि म पत्याइहाल्छु कि त्यो गफ।
गफ गर्न सिक्नुहोस्, ल पर्छ।
त्यो पनि सही कुरा।
तपाईँ सिङ्गल हुनु यत्रो पृथ्वी संसार धाग्ने जस्तो उमेर भइसक्यो, ज्यान भइसक्यो, खै त के कपाल फुल्न लागिसक्यो अब होइन।
अँ यार, अब त फुलिसक्यो।
केही समय बुद्धि पनि फुल्ला फेरि। त्यो भएर फेरि
एकदम एकदम के गर्नु यार, लाइफ यस्तै छ। तपाईँले त आफ्नो लाइफ पार्टनर पाउनुभयो, धेरै खुसी लागिरहेछ, खुसी छु होइन। आफ्टर बिहेपछि तपाईँसँग भेट्न पाएँ यसरी होइन, कुरा गर्न पाइरहेको छु, एकदम खुसी लागिरहेछ होइन। तर चेन्जेस म अहिले पहिलाभन्दा होइन, म तपाईँमा के देखिरहेको छु भनेपछि तपाईँ पहिलाभन्दा अलिकति डिप्रेस्ड टाइपको म देखिरहेको छु कि अलिअलि पहिला डिफ्रेन्ट अनि डिप्रेस्ड के मतलब केही कुराको चिन्ता होइन, बिहे भइसक्यो यार, अब के गर्ने कसो गर्ने भन्ने कुरा त्यस्तो त छैन नि?
डिफ्रेन्ट छैन छैन, चिन्ता लिने मान्छे होइन म, चिन्तन गर्ने व्यक्ति हो फेरि होइन।
एकदम एकदम
मेरो लाइफको मात्र होइन, म देशको लागि होइन, कुनै व्यक्तिको लागि, गरिब दुःखीको लागि, पीडितको लागि चिन्तन गर्ने मान्छे हो। त्यो मान्छेलाई राम्रो होस् भने मैले भनिसकेँ अघि नै, बिहान बिहान पूजा गर्छु डाक्टर साहब भन्छ नि, मेरो भलोको लागि होइन, यो संसारको जगतको।
एकदम एकदम एकदम। बिहानै बिहान जन। ओके, यस्तो स्वच्छ मनको मान्छे तपाईँ है।
एकदम एकदम
बिहानै बिहानै उठेर नुहाएर पूजा गरिदिनुहुन्छ?
होइन। नुहाउने त अब चिसोमा अलिक गाह्रो हुन्छ होइन, हात मुख धोएर फ्रेस भएर होइन, खुट्टाको पाउहरू हुन्छ नि त्यहाँ पनि पानी पारेर होइन राख्नुपर्छ क्या।
ए, हात फ्रेस भएर जे होस्। ओके,
त्यसपछि बल्ल पूजा गर्छु म, अनि बल्ल चिया सिया के के हुन्छ डेली
डेली डेली चिया खानुहुन्छ?
होइन खान्छु, जाडोमा खानुपर्छ।
कति कति कप खानुहुन्छ चिया?
मेरो 3 जान्छ बिहान दिउँसो बेलुका जान्छ, लेमन टी हेल्थको लागि एकदम।
हो, 3 कप खानुहुन्छ लेमन टी है। ओहो, हेल्थलाई पनि एकदम एकदम राम्रो है, कन्सियस हुनुहुन्छ, हेल्थ कन्सियस। तर जे होस् पहिलाभन्दा म धेरै चेन्जेस देखिरहेको छु। सोचाइ, तपाईँको सोचाइ, तपाईँको बोल्ने तरिकाहरूमा पनि म धेरै चेन्जेस देखिरहेको छु। सायद यो रिस्पोन्सिबिलिटी बढेर होला कि।
त्यो होइन, त्यो यस्तो त्यो त हुन्छ नै होइन, त्यो त हुन्छ नै। तर यस्तो हो, अब हामी कहिलेकाहीँ कस्तो हाँसो ठट्टा मजाकमा ल्याउँछौँ होइन, अहिले त रियलमा छौँ नि त होइन, रियलमा छ र रियल हुन चाहन्छौँ होइन।
एकदम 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 एकदम।
रिलको कुरा कहिलेकाहीँ हुन्छ नि 99% रियल हुँदैन।
ओके, भनेपछि कोही केटी मान्छे यहाँनिर आएर बस्थ्यो भने फेरि तपाईँ चेन्ज हुनुहुन्छ, अनि फेरि रिलमा तपाईँ गइहाल्नुहुन्छ अनि?
त्यो त्यस्तो होइन क्या, यस्तो हो त्यो, यस्तो हो त्यो म्युजिक भिडियो टाइपको अथवा त्यस्तो हुन्छ नि, त्यो मुभी टाइपको त्यस्तो होइन क्या।
ए ओके ओके, जसो एउटा कमेडी एउटा पार्ट होइन, हँसाउनलाई मान्छेलाई अलिकति।
त्यो हँसाउनु म कहिले हँसाउनलाई जाने जस्तो लाग्छ क्या आफूले आफूलाई।
ओके, हो, एकदम एकदम हँसाउनु पर्छ। दुनियाँमा होइन सबभन्दा ठुलो मान्छे कसलाई भन्छ थाहा छ? कोही रोइरहेको मान्छेलाई, कोही स्याड मान्छेलाई हँसाइदिन्छ, अलिकति उसलाई राम्रो खुसी ल्याइदिन्छ नि, त्यसलाई एकदम ठुलो मान्छे मानिन्छ। किनभने अहिले नेपालमा हेर्नु न, डिप्रेसनको कारण, स्याड भएर त डिप्रेसन हुन्छ नि त, डिप्रेसनको कारण कतिजना सुसाइड गरिरहेछन् नि होइन?
एकदम एकदम म्याक्सिमम् बढिरहेको छ अहिले। तपाईँ डिप्रेसन भनेको तपाईँको हुन्छ नि माया नपाएर हो क्या, माया दिनुपर्छ हुन्छ कि त्यो अट्याचमेन्ट हुनै चाहन्न क्या।
एकदम। ओके,
डिप्रेसन भएको मान्छेहरू हुन्छ नि एकदम टाढा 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 हुन्छ नि, तपाईँको त्यस्तो कन्ट्याक्टमा बस्नु चाहन्न क्या हो।
हजुर हजुर, एक्ज्याक्टली,
हरेक हुनसक्छ उसको हुन्छ नि आफ्नो आफ्नो व्यवहार हुनसक्छ, हिसाबहरू हुनसक्छ, हरेक कुराहरू हुन्छ नि त। कसैलाई आफ्नो रोजीरोटीको नपाएर पनि हुनसक्छ, अथवा बुढा अथवा बुढी कतै कतै यताउति हुन्छ नि, अब डेथ भएर पनि हुनसक्छ। अनि डिप्रेसनको केसहरू धेरै छ नि त।
सक्छ सक्छ, छ छ,
भर्खरको बच्चालाई पनि हुन्छ डिप्रेसन, फेरि तपाईँको पेटभित्र बच्चाले डिप्रेसन भएको रेकर्ड छ हो, हजुर हुन्छ।
एकदम हो। ओके, हो हो, हुन्छ, हो हो हो,
किनकि तपाईँ डक्टरलाई थाहा छैन होला, तर म भन्दै फेरि, किनकि म फेरि सर्च मात्रै होइन, रिसर्च मात्रै होइन, इन्भेस्टिगेसन पनि गर्छु, अनि बल्ल रिपोर्ट बनाउँछु।
इन्भेस्टिगेसन। ए ओके, यो कुरा त तपाईँ त एकदम महाडिप जाने मान्छे हो नि त। कुनै कुरामा पनि भित्र एकदम गहिराइसम्म एकदम बुझ्ने मान्छे।
एकदम भित्र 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 एकदम गयो बुद्धि के बुद्धि, त्यसको निचोड।
बुद्धि निचोड। ओके, धेरै राम्रो, खुसी लागिरहेछ मलाई यस्तो यस्तो कुरा होइन। कहिलेकाहीँ यस्तो हुन्छ, यस्तो कुराहरूले पनि अलिकति मनमा जिज्ञासा ल्याउँछ कि साँच्चीकै यस्तो छ कि भनेर अलिकति म पनि रिसर्च गरौँ कि मलाई जस्तो फिल हुन्छ कि मलाई राम्रो लागिरहेछ एकदम
होइन, खालि खालि टाइममा गर्नुपर्छ हुन्छ नि, हाम्रो माइन्डलाई पनि हुन्छ अलिकति इन्क्रिज हुन्छ नि आफ्नो ज्ञानको अथवा हरेक कुराहरू अभ्यासको लागि त गर्नुपर्छ नि त।
एकदम एकदम। सो अनि अरू भन्नुहोस्, जिन्दगीमा होइन, जिन्दगीको गोरेटोमा कहाँसम्म पुग्नु भएको छ अहिले?
अब के हुने साउदीहरू कोही पुगेको छैन, अहिले बसिरहेको छु यही ठाउँमा छु।
ओके ओके, सो जुनियर रामजीको प्लान छ कि के छ?
त्यो यस्तो सबैले भन्नुहुन्छ पहिले बिहे गर, बिहे गर, बिहे गरिसकेपछि छोरा खै बच्चा खै भन्न थाल्छन् होइन। यो सबैको यो जनभावना हो क्या यो।
हो हो, एकदम एकदम।
तर यस्तो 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 हो कि कुनै बिरुवा रोप्न बित्तिकै त्यसको फलको आश गर्नु हुँदैन, हुर्कन टाइम लाग्छ, बढ्न टाइम लाग्छ होइन।
गर्नु हुँदैन, टाइम लाग्छ लाग्छ लाग्छ।
त्यो भएको हुनाले यसमा म आत्तिएको छैन, मिसेस आत्तिनु हुन्न।
ओके, सो एउटा प्लानिङमा जाने, एउटा प्लानिङमा लाइक अब केही टाइम लाग्छ, 2-4 वर्षपछि।
यसो 2-4 वर्षपछि, 2-4 वर्षपछि यसो हल्का इन्जिन हान्नु पऱ्यो नि त।
ओ my God, ए, अनि 2-4 वर्ष इन्जोय हान्नुपर्छ त फेरि।
होइन, यस्तो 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 म त खासमा अब हुन्छ नि सिङ्गल पनि इन्जोय हान्ने मान्छे म त होइन, मिङ्गल भएपछि झन् कडा तरिकाले हान्न सकिन्छ क्या।
एकदम एकदम एकदम, एकदम हो हो। अनि
किनकि धरती र आकाश भएपछि के हुन्छ होइन, धरती र आकाश भने तपाईँको महिला र पुरुष हो क्या।
हो, धरती र आकाश,
हो, आकाश पुरुष हो, धरती महिला हो क्या।
धरती महिला हो।
हो, कसरी भन्नुहोस्, कसरी भनेपछि तपाईँको यो हिमाल भन्ने हुन्छ नि, यो भनेको तपाईँको वीर्य हो कि वीर्य?
ओके, कसरी? हिमाल। ल, यो कुरा त पचेन यार।
कसरी भन्नुहुन्छ नि, बोट बिरुवा त्यो धरतीको यो जमिनको सन्तान हो,
ए, बोट बिरुवा चाहिँ सन्तान हो।
सन्तान हो यो धरतीको, यो जमिनको, यो माटोको।
ओके ओके ओके,
जब कि खडेरी पर्छ होइन, सुक्खा हुन्छ, त्यसपछि आकाशबाट पानी आउँदैन होइन, उसको खाना उसको आहार त पानी हो नि त, सिँचाइ हो नि त।
आउँदैन। ओके, आउँदैन। सिँचाइ।
त्यो भएर हिउँ पग्लने चिज हो, बिल्ने चिज हो, तर पनि सञ्चित गरेको हुन्छ जमिनले, त्यसको आहारा त हिउँ पग्लन्छ, अनि त्यसपछि त्यो खडेरी परेको हुन्छ नि, त्यो बिरुवा नमरोस् भनेर बचाउँछ क्या।
ओके। ए, भनेपछि लजिक यसरी तपाईँ लगाउनु भएको छ है।
अनि हुन्छ यस्तो, तपाईँको कस्तो पानी आएपछि मात्रै उम्रन्छ क्या। कुनै पनि बिरुवाहरू, बिउहरू, धान रोप्नुहोस्, मकै रोप्नुहोस्, जेसुकै रोप्नुहोस्, माटोमा ओसिलो हुनुपर्छ, पानी हुनुपर्छ।
ओके ओके, हो,
तपाईँको माटोमा हुन्छ नि, तपाईँको माटोमा तपाईँको सुक्खा भयो भने कुनै पनि बिरुवा उम्रन सक्दैन। त्यो भनेको वीर्य हो, त्यही भएर वीर्य भनेको।
सक्दैन सक्दैन। ए ए, लजिक तर तपाईँ खतरा लजिक लगाउनुहुन्छ यार। यो मलाई ताली बजाउनु मन लाग्यो कि लजिक एकदम राम्रो छ, राम्रो छ यार लजिक त।
ल धन्यवाद छ।
तपाईँ एकदम डिप, कुनै कुरालाई एकदम निचोड होइन, भित्रैसम्म पुग्नुहुन्छ है।
होइन यस्तो मलाई भित्र भित्र मात्रै होइन, झन् भित्र पुग्न मन लाग्छ क्या होइन।
ए
थोरै खायो भने खाजा खा जस्तो हुन्छ नि, त्यस्तो हुन्छ क्या, खाएपछि खाने खाउँ क्या।
हो, ओके, एकदम एकदम धेरै राम्रो यार। सो अब कति कुरा गर्ने, चिया पनि खानु पऱ्यो होइन, त्यो चिसो बेला छ है, चिया खाइदिनु पऱ्यो, किन चिया खाँदै रमाइलो गफ गर्दै एकदम आनन्द आउँछ नि त होइन।
ठिक छ, चिसो छ, चिया खाइदिनु के भयो,
कसो एकदम भित्रै भित्रै स्माइल दिइराख्नु भएको छ त के हो?
हुन्छ हुन्छ, खाइदिउँ, चिया खाइदिउँ। होइन, हाँस्ने मान्छे म, हँसिलो मान्छे म होइन, सबैलाई रमाइलो गराउने मान्छे म, रुवाउनु चाहन्न कसैलाई पनि।
एकदम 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 ठिक छ, चिया खाऊँ न त, चियर्स गरौँ।
चिया हानिदिनु पऱ्यो,
एकदम मिठो छ है चिया।
चिया राम्रो छ, ठिक छ,
यसो चिया खाँदै गफ गर्दै मजा आउँछ नि त है।
एकदम मजा आउँछ, मजा मात्रै होइन मजा आउँछ
अब मजा तपाईँलाई आउँछ होला कि मलाई त के मजा।
होइन, चियाको मजा भने।
चियाको मजा, ओके, धेरै राम्रो।
अरू के छ भन्नुहोस्। अब हाम्रो डाक्टर साहबले होइन एउटा यस्तो होस् कि चिया जस्तो एउटा मिठो गीत गाइदिनु पऱ्यो।
मिठो गीत त ओ my God, मिठो गीत त अहिले तपाईँले गाउनु पर्ने कि?
अनि म कहाँ किन
सोध्नु न किन, किनभने भर्खर भर्खर बिहे गर्नुभएको छ, लाइफ पार्टनर पाउनु भएको छ।
अनि बिहे गरेर मैले गीत गाइदिनु पर्ने?
अनि
हजुर त गाउने मान्छे हो
गाउने मान्छे त हो म, गाउँछु, तपाईँको लागि पनि म गाउँछु, तर मलाई तपाईँको तर्फबाट होइन दुई चारवटा लाइन सुन्न मन लाग्यो कि।
होइन?
बिहे गर्नुभन्दा अगाडि त धेरै लाइन दिनुहुन्थ्यो होइन, अहिले पनि दुई चारवटा लाइन चाहियो कि, एकदम मुक्तक जे पनि भन्दा हुन्छ,
अब के को लाइन भन्नुहोस्। ओहो
एकदम लाइनहरू लेखेरै राख्नु भएको छ कि क्या हो?
होइन, मुक्तकहरू छ होइन, मेरो छ होइन।
एकदम एकदम तपाईँले सिर्जना गरेको मुक्तकहरू भन्न मिल्छ, एकदम आफ्नो होइन मनको कुरा।
सुरु गरौँ त।
गर्नुहोस् गर्नुहोस्, एकदम। आँसु आउने त छैन नि, आँसु त आउँदैन नि मेरो त सुनेर।
आँसु नझार्नु होला, म अनुरोध गर्न चाहन्छु।
Okay, thank you.
मलाई रोग लागेको छ महोदय, मलाई रोग लागेको छ महोदय, देश बनाउने डाक्टर पठाइदेऊ।
ओके ओके.
मलाई रोग लागेको छ महोदय, देश बनाउने डाक्टर पठाइदेऊ। सानो सानो हुँदै गयो देश, ठुलो बनाउने सर पठाइदेऊ।
ठुलो बनाउने सहर, ए गुरु, sir sir, Okay okay.
सर सर गुरु sir. मलाई रोग लागेको छ महोदय, देश बनाउने डाक्टर पठाइदेऊ। सानो सानो हुँदै गयो देश, ठुलो बनाउने सर पठाइदेऊ।
ओके.
खोला नाला उद्योग धन्दा बेची खाए भ्रष्ट नेताले, खोला नाला उद्योग धन्दा बेची खाए भ्रष्ट नेताले, भ्रष्ट नेताले।
ओके। भ्रष्ट नेताले। ओके।
पृथ्वी गौतम बुद्ध भएको देशमा, पृथ्वी गौतम बुद्ध भएको देशमा ए मेरो भगवान गतिलो निडर पठाइदेऊ।
गतिलो निडर, निडर पठाइदेऊ।
निडर, यस, पृथ्वी गौतम बुद्ध भएको देशमा ए मेरो भगवान गतिलो निडर पठाइदेऊ, गतिलो निडर पठाइदेऊ।
ओके। ओके।
एउटा यो छ होइन।
ओके।
अर्को पनि भनौँ नि त होइन। सिमाना मिच्दैछ रे छिमेकीले, सिमाना मिच्दैछ रे छिमेकीले, अब सगरमाथा बोलाउँछु।
ओके। ओके।
सिमाना मिच्दैछ रे छिमेकीले, अब सगरमाथा बोलाउँछु।
छिमेकीले। ओके।
दुधको दुध पानीको पानी के हो अब जन्मदाता बोलाउँछु।
ओके।
सिमाना मिच्दैछ रे छिमेकीले, अब सगरमाथा बोलाउँछु।
ओके।
दुधको दुध पानीको पानी के हो अब जन्मदाता बोलाउँछु। सुँगुर र बुङ्गुर नचिन्ने चीन र भारत बलात्कारी देशलाई, सुँगुर र बुङ्गुर नचिन्ने भारत र चीन बलात्कारीलाई शिर झुकाउन जान्दैन नेपालीले अब धरती माता बोलाउँछु।
ओके।
शिर झुकाउन जान्दैन अब धरती माता बोलाउँछु।
ओके। सो यो सबै तपाईँको मनको कुराहरू हो है।
मेरो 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 मेरै मुक्तक हो।
एकदम एकदम।
ल अर्को पनि सुनौ न त होइन।
ओके, सुन।
म लडेको विष्णु भुलेको छैन आमा, म लडेको विष्णु भुलेको छैन आमा, मकै पिसेको लिस्नु भुलेको छैन आमा।
ओके। ओके।
म लडेको विष्णु भुलेको छैन आमा, मकै पिसेको लिस्नु भुलेको छैन आमा।
छैन आमा।
मन घरमै छ, मन गाउँमै छ, मन देशमै छ, खोलेसँग आटो सिस्नु भुलेको छैन आमा, खोलेसँग आटो ढिँडो भुलेको छैन आमा।
ओके। छैन आमा, एकदम राम्रो, धेरै राम्रो यार।
ओके, धन्यवाद।
तपाईँले सब एकदम आफ्नो मनको भित्रको जुन शब्दहरू छ नि त्यो पोख्नु भयो कि।
हजुर,
ल यही कुरामा चिया खाइदिउँ कि एकचोटि।
होइन, ओके सर, है खाइदिउँ। अब के गर्न सकिन्छ र अब होइन, शब्दले होइन देश बोलाउन सकिन्छ, साथीभाइ बोलाउन सकिन्छ होइन, सबै बोलाउन सकिन्छ,
एकदम एकदम। सकिन्छ सकिन्छ।
एउटा बोलीले, एउटा व्यवहारले। त्यही त हो नि जिन्दगी, त्यही त हो नि। अब हजुरलाई जाओस् न त केही गीतहरू जाओस्, तपाईँ गाउने मान्छे
सो अहिले जान्छ जान्छ गीत यहाँबाट आउँछ कि एकछिनमा, यहाँबाट अहिले एकछिनमा आउँछ, आउँछ, आएपछि म निकालिदिइहाल्छु।
कहाँबाट कति बेला आउँछ भन्नुहोस्। तपाईँको फिल आउन पनि टाइमै लाग्छ, गीत आउन पनि टाइमै लाग्छ।
एकदम time लाग्छ।
ओ my गड, फिल साँच्ची
भनिन्छ नि देर आयो दुरुस्त आयो भनिन्छ कि एउटा, होइन? अलिकति ढिलै आओस् तर कडा आओस् कि, होइन?
कडा होस्।
अनि तपाईँले एउटा कुरा नोटिस गर्नुभएको छ, यो ब्लाइन्ड डेटको जुन हाम्रो एपिसोडहरू थियो नि, त्यसमा कमेन्टहरू पढ्दाखेरि तपाईँलाई कस्तो फिल भएको थियो त्यो फर्स्टमा, फर्स्ट एक्सपिरियन्स?
के हो हजुर? खै म त यस्तो, म त आफूले नर्मल भएर होला होइन, म नर्मल सोच्छु क्या। त्यति हुन्छ नि गाली दिने बित्तिकै ओहो किन गाली, त्यो होइन होइन, हाम्रो व्यवहारले हो क्या त्यो भनेको। तर हामी एकछिन रमाइलो हाँसी मजाकलाई बोलेर हुन्छ, बनेर हुन्छौँ होइन। हाम्रो हुन्छ नि हाना तान त्यस्तो एउटा मानवताले त्यस्तो गर्न मिल्दैन नि त खासमा होइन।
मिल्दैन मिल्दैन,
कहिले यस्तो रिस पनि हुन्छ, फेरि मान्छेमा रिस पनि हुनुपर्छ, फेरि पोजिटिभ रिस है।
पर्छ।
फेरि
पोजिटिभ रिस्क भन्नाले कस्तो रिस्क?
पोजिटिभ रिस भनेको होइन, मैले केही गर्नु छ है, उसले पनि गर्यो भने म पनि गर्नु छ, ऊ पनि बन्यो भने म पनि बन्नु छ भनेर। फेरि तपाईँको फेरि पोजिटिभ नेगेटिभ रिस भनेको फेरि हुन्छ नि, ऊ पुरा लखपति करोडपति बन्यो भने उसको खुट्टा तान्ने होइन, हात तान्ने होइन, होइन, सकभर सिँढी भए पनि दिनुपर्छ क्या, केही नगरे पनि ताली बजाउन सक्नुपर्छ, धन्यवाद दिन सक्नुपर्छ, बधाई भन्न सक्नुपर्छ, केही नभने पनि एउटा आत्मीयता, एउटा मानवताको व्यवहार त्यहाँनिर झल्किन्छ।
ओके, कुरा मिलाउनु पर्यो। ओके। ओके, तपाईँको जन्म कुन ठाउँमा?
प्युठान हजुर
प्युठान। बसाइ पनि प्युठानमै थियो।
थियो।
काठमाडौँमा कहिलेबाट बस्न सुरु गर्नुभयो?
म भूकम्प आएदेखि 72 सालमा भूकम्प आएदेखि म धेरै ठाउँ बसेँ।
भूकम्प।
लगभग तपाईँको यो हाम्रो 77 जिल्लामध्ये लगभग 55-60 जिल्ला त म घुमिसकेको छु। म बुटोलतिर पनि बसेँ, उता पाल्पातिर पनि बसेँ होइन, धेरै ठाउँ म भिजिट पनि गरेको छु क्या।
घुमिसक्नुभयो।
किनकि पहिला पहिला हाम्रो प्रोजेक्टहरू हुन्थ्यो क्या त्यति बेला होइन, सुरुको मेरो सुरुको काम गर्दाखेरि क्या, त्यति बेला म फिल्ड पनि गएको छु क्या।
ओके,
त्यस बेलामा यो नेपाल के हो र कस्तो छ भनेर त्यो अलिकति गुदी मैले पाएको छु क्या, अलिकति फोटोग्राफी भए पनि जस ल्याएको छु कि मैले हाम्रो देशको चालचलन, एउटा सभ्यता, एउटा हुन्छ मूल्याङ्कन गरेको छु कि मैले।
ल्याउनु भएको छ, गर्नु भएको छ। ओके, सो यो पानीको व्यापार तपाईँको कहाँसम्म पुग्यो? पानीको कम्पनी अहिले छ कि
छ छ छ चलिरहेछ, चलिरहेछ।
अरू पनि केही बिजनेसहरू एड गर्नु भएको छ के छ अहिले नयाँ नयाँ?
अफकोर्स सबको धन्यवाद छ डाक्टर साहब। मैले अहिले होइन एउटा अचार होइन, हुन त हाम्रो म्याडमले पनि हुन्छ नि एउटा मेडिकल फिल्डकै हो क्या,
ए म्याडम पनि मेडिकल फिल्डकै?
मेडिकल फिल्डकै हो, तर पनि यसो बुढाबुढी यसो हुन्छ नि टाइम यसो कहिले यसो हुन्छ नि आफूले खाना पनि भयो के अरे।
ओके ओके,
अनि यसो अचारहरू, चिकन अचारहरू भेज ननभेज दुवै छ।
ए ननभेज दुवै छ।
तपाईँको अखबार खुर्सानीदेखि लिएर हरेक कुरा हुन्छ नि त, गाजरहरूको त्यो सबै अचारहरू छ।
ओके,
यसको लागि तपाईँले पनि यसो टेस्ट गर्न म अनुरोध गर्न चाहन्छु।
गरिहाल्छु नि म टेस्ट, गर्छु गर्छु, एकदम गर्छु,
हुन्छ, गर्नुपर्छ, जसरी भए पनि तपाईँले लिनुपर्छ। फेरि पैसा चाहिँदैन फेरि,
एकदम लिन्छु, जसरी भयो नि लिनै पर्छ, लिन्छु एकदम एकदम।
तर बिजनेस भएपछि चाहिन्छ है फेरि।
दोस्ती दोकान से बाहर होइन?
यस,
होइन, हो, हुनुपर्छ।
दोस्ती दोकान।
दोस्ती दोकान से बाहर, धेरै राम्रो। भनेपछि हाम्रो म्याडमसँग भेट चाहिँ पहिलादेखि नै कुराकानी थियो कि के छ अवस्था?
यस्तो हामी चिनजानको मान्छे हो खासमा हामी होइन, जस हाम्रो हुन्छ नि प्युखानबाट जो मैले बिहे गरेको पनि होइन, हाम्रो जो सम्बन्ध प्रेम सम्बन्ध होइन कि एउटा साथीको नाताले,
ए साथीको नाताले चिन्नुहुन्थ्यो,
हामी एकले अर्काले मजाले चिन्थ्यौँ पहिला।
पहिलादेखि नै कुराकानी हुन्थ्यो?
त्यस्तो लभ म बिहे गर्छु नि, बिहे नै गर्छु भन्ने टाइपको होइन कि यसो हेलो हाई सन्चो बिसन्चो टाइपको क्या हुन्छ नि, एउटा साथीको फ्रेन्ड सर्कल टाइपको क्या, एउटा फ्रेन्ड जस्तै कुरा हुन्थ्यो।
ए ओके,
फेरि त्यस्तो भने फेरि कुरा यस्तो हो कि तपाईँको हुन्छ नि आज फोन गरोस् यो मेरो एकदम राम्रो मिल्ने साथी भन्ने होइन क्या। फेरि हाम्रो कुरा कस्तो 6 महिनापछि पनि 1 वर्षपछि पनि कुरा हुन्थ्यो, डेली होइन फेरि।
हुन्थ्यो। ओके,
तर हामी त्यस्तो 12, 10, 12, 15 वर्षदेखि सङ्गत भए होला, सम्बन्ध भए होला, मतलब चिनजान भयो क्या। सँगै पढ्दाखेरि मैले के कुनै केही प्रोग्रामहरूमा भेटेको उसलाई, प्रोग्राममा भेटेको, त्यसो भेटेपछि हाम्रो लिङ्क भइरहेको थियो, सम्बन्ध भइरहेको थियो।
ए प्रोग्राममा भेट्नुभयो।
अनि बोलचाल हेलो हाई के छ टाइपको, यताउति के छ के गर्दैछ टाइपको कुरा भइरहेको थियो क्या।
ब्लाइन्ड डेटमा आउनुभन्दा अगाडिदेखि नै चिनजान थियो,
चिनजान थियो, तर म यस्तो हो हाम्रो सम्बन्ध थिएन, तर बोलचाल साथीभाइको नाताले क्या,
सम्बन्ध चाहिँ थिएन। ओके, त्यति बेला साथीभाइको नाता थियो।
साथीभाइको नाता।
ओके, ब्लाइन्ड डेट सकिने बित्तिकै बिहेको नाता
त्यसपछि अब यस्तो हो कर्म लेखेपछि हुँदो रहेछ क्या होइन।
हुँदो रहेछ। ओके, सो एरेन्ज म्यारेज गर्नुभयो।
अब ब्लाइन्ड डेटमा जुरेन होइन, त्यता जुर्नु कारण त्यो हुन्छ नि जे कुरा लेखेको हुन्छ नि त्यो कुरा हुँदो रहेछ जस्तो लाग्छ कि मलाई।
एकदम एकदम, जहाँ जे लेखा हुन्छ होइन त्यो हुन्छ हुन्छ, एरेन्ज गर्नुभयो है।
एरेन्ज हुनुलाई
अनि म्याडमले फेरि तपाईँको यो ब्लाइन्ड डेटको कुराहरू दोहोऱ्याउनुहुन्छ कि नै?
सबै थाहा छ, सबै थाहा छ। उसले हेर्ने यताउति गर्ने त्यो हुन्छ नि, ओहो यस्तो के हो के छ के हो ल पर्ला है बिहे हुन्छ क्या हो यो वर्ष टाइपको मैले पनि जिस्केर आएको हुन्थ्यो क्या उसले।
हो हो, पहिला कमेन्ट गरिरहेको हुन्थ्यो।
कमेन्ट होइन, मैले त्यो हुन्छ नि त्यो हाम्रो ऊहरू त्यो लिङ्कहरू पठाउने यताउति हुन्छ नि, कोही कतिवटा त्यो पोस्ट भएकोहरू हुन्छ नि ट्याग गरिदिने क्या, मैले ट्याग गरिदिने क्या वाट्सएपहरू भाइबरहरूमा अथवा फेसबुकहरूमा नि यसो हुन्छ नि मेसेन्जरहरूमा तिनीहरूलाई ट्याग गरिदिने क्या।
ए ओके,
ट्याग गरेपछि ओ ठिकै छ ठिकै छ, त्यस्तो ट्याग त हजारौँले गर्थे, गर्नलाई धेरैले गर्थे।
ट्याग गरिदिने
अब त्यो आफूले सोच्ने कुरा भएन नि त्यो त फेरि।
धेरैले गर्थे। ओके,
यस्तो साथीभाइले चिनेको त ए ठिकै छ, हामीले त के हो त्यही ल ठिकै छ हेरेर रहेछ, चित्त बुझायो, त्यो हेरेको भएर पनि चित्त बुझायो, ठिकै छ यसले पनि हेर्दो रहेछ है भन्ने खुसी लाग्यो, त्यो त्यति मात्रै हो।
चित्त बुझायो। अनि बाहिर निस्किँदाखेरि मान्छेहरूले भेट्दाखेरि ओहो रामजी यार तपाईँ त यस्तो कुरा गर्नुहुन्थ्यो कि नै? फ्यान फलोवरहरूले तपाईँको फ्यान
यस्तो होइन गर्नु भेट्दाखेरि हुन्छ, भेट्दाखेरि हुन्छ यसो हेलो हाई के छ रामजी हो हजुर त हुन्छ नि क्यामेरामा अलग अनि रियल अलग, क्यामेरामा त अर्कै देखिनुहुन्थ्यो होइन, हेबिट पनि अर्कै अर्कै थियो, अनि रियलमा तपाईँ यस्तो जेन्युन मान्छे होइन, यस्तो यस्तो हो त्यसरी तपाईँ त एकदम सिधा सोझो मान्छे हुन्छ, सिधा सोझो सबैले भन्नुहुन्थ्यो पहिले पनि, होइन पहिले भन्नुहुन्थ्यो नि त।
हो भन्नुहुन्थ्यो।
अनि त्यसपछि पनि यसो रियलमा ठिकै एकदम हुन्छ नि।
बिचबिचमा तपाईँले धेरै कुरा गर्न थाल्नुभयो कि बिचबिचमा के?
कता
सुरु सुरुमा त ठिकै भन्नुभएको थियो होइन हाम्रो दर्शकहरूले पनि, तर बिचबिचमा अलिकति बढी नै तपाईँले अलिकति हुन्छ नि केटीहरूलाई अट्र्याक्ट गर्नलाई के
नो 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 त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। मबाट कहिले पनि अपमान भन्ने कुरा हुँदैन, छोरा होस् या छोरी होस् जोसुकै होस्।
त्यस्तो थिएन है? अनि तपाईँले त्यस्तो मतलब हावा कुरा गरिदिन्छ, गफ दिन्छ त्यतिकै भनेर पछितिर त भन्न थाल्नुभयो नि त।
तपाईँले गफाडी भन्नुभयो तर गफाडीको त्यो त्याग चाहिँ म होइन है फेरि।
छैन हो? ओके, गफाडीको ट्याग चाहिँ अरूजना।
गफाडीको त्याग न कोही पनि होइन त, नेताहरूको नाम नलिउँ भयो होइन, तर त्यही पनि त्यस्तो होइन फेरि।
ओके, राम्रो
अब हजुरले लगन कहिले जोराउनु भन्नुहोस् यार, म एकदम चिन्तामा छु कि आफूले बिहे गरेपछि साथीले पनि बिहे गरोस् होइन, यसो हुन्छ नि।
एकदम। मेरो लगन जुडेपछि होइन सबभन्दा पहिलो कार्ड भनेको म त रामजीलाई नै पठाउँछु कि एकदम।
खै यार, खै आश गरौँ भर त नपरौँ।
त्यो के भन्छ पिजन थाहा छ नि, पिजन के भन्छ पिजनलाई नेपालीमा?
पिजन तपाईँको के
परेवा के के भन्छ त्यसलाई? परेवा भन्छ नि। ओ त्यही बाँधेर अनि पठाइदिन्छु रामजीलाई।
ठिकै छ। त्यो हिजोको उसलाई पनि त्यो हिजोको त्यो हुन्छ नि त्यो के हो त्यो दिन के हिजो भन्नाले अब त्यो हुन्छ त्यो
कुन सरस्वती पूजाको दिन?
हिजो सरस्वती पूजा होइन क्या, मतलब हिजोको सरस्वती पूजा थियो, मतलब त्यो पुरानो पुरानो दिनहरू हुन्छ नि, पुरानो पुरानो एकदम विगतका कुराहरू हुन्छ नि, परिवारहरूमा त अब चिठीहरू पत्रहरू पठाउने हुला टाइपको क्या।
हिजै त सरस्वती पूजा थियो त। अनि ए विगतका दिनहरू। अनि तपाईँ त्यही हिसाबकै मान्छे हुनुहुन्छ नि, के गर्ने त फेरि? मैले सोच्नु पऱ्यो नि त।
अनि कहाँ म हिजोको कुरादेखि लिएर आजको भोलिको कुराहरूसम्म सबै कुरालाई
ए सबै ओके ओके, भनेपछि म्यासेज गरिदिँदा हुन्छ त, कार्ड नपठाइकन?
अनि यस्तो अब जे गर्दा नि हुन्छ होइन। अब म यस्तो हजुरले इन्भाइट गर्नु म आउने कि होइन, म कहाँ हुन्छु के गर्दैछु, तपाईँले कहिले यार कता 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 को कोले गुरु सुरुले के के ठमेलतिर डक्टरले भेटिरहेको थियो भन्दै थियो मलाई, के हो साँच्ची के हो यो ठमेलतिर कति जानु धेरै धेरै फेर जानुहुन्छ र डक्टर जस्तो मान्छे चक्कर लाग्ला यार,
तर आउनुपर्छ। मलाई भेट ठमेलतिर त म गएकै छैन।
खै हो के हो केटाहरूले त्यति जिस्काएर भयो भने कि मजाकले भने कि यार।
अब केटाहरूकै हो नि त कुरा होइन, जे भन्न मन लाग्छ भन्नलाई ओके छ होइन, तर के रियालिटी छ त्यो मलाई थाहा छ नि त, हो कि नै? त्यही भएर त्यस्तो ठमेल एरियामा आफ्नो काम परेको बेला मात्रै जाने हो।
मलाई जहाँसम्म लाग्छ डक्टर जस्तो मान्छे होइन निद्रा पनि राम्रोसँग सुत्दिन्छ जस्तो लाग्छ क्या होइन, आफ्नो आफ्नो हेल्थको लागि पनि हुन्छ नि, किनकि रात दिन ड्युटी हो नि त, कुर्नुपर्छ नि त, किनकि आफू मात्र होइन अरूले बचाउनु छ नि त, त्यो कर्म हो त्यो काम हो नि त।
एकदम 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 बचाउनुहोस्, एकदम एकदम।
त्यो भएर त्यस्तो फ्री त छैन जस्तो लाग्छ मलाई फेरि, किनकि टाइम एकदम टाइट हुन्छ क्या।
छैन छैन, फ्री टाइम नै छैन, एकदम धेरै टाइट हुन्छ टाइम। अनि एकछिन रेस्ट गर्न पनि टाइम पाउँदैन होइन। एकछिन टाइम पाएको कारणले म तपाईँसँग आज यसरी बसेर चिया खाँदैछु, गफ गर्दैछु होइन। अब के गर्ने त, टाइम पनि अलिकति बढी नै भयो।
ठिक छ, अब एउटा गीत गाइदिनु पर्यो होइन, जस्तो हुन्छ मेरो कानलाई यस्तो शान्ति बनाइदिनु पर्यो कि गौतम बुद्ध लुम्बिनी जानु नपरोस्,
गीत त अब त्यस्तो
पुरा आनन्द आओस्, मैले मेडिटेसन गर्नु नपरोस्,
गीत त ओके,
त्योभन्दा नेक्स्ट लेभलको होस्। ल सुरु
गीत त अब मलाई खास अहिले त्यस्तो
नाच्ने टाइपको भने म नाचिदिन्छु, केही छैन।
यार तपाईँको नाच मलाई हेर्न मन लाग्यो कि एकदम एकदम।
ल ल त्यस्तै टाइपको गीत गाइदिनुहोस्। अब यस्तो मान्छे हेर्नु न यार, तपाईँ आफै आफै खुसी हुनु आज मलाई भेटेर।
ओके ओके, ल तपाईँ डान्स गरिदिनु कि, अनि तपाईँको डान्स पनि हेरेको धेरै दिन भइसक्यो कि।
ल डान्स गर, ल ल ल
गरौँ त स्टार्ट
हानिदिनुहोस्। होइन ठिक छ, म यस्तो म दुर्जेश थापा जस्तो ननाचे पनि होइन, ब्यागुल माइला के अरे अहिले हर मेरो एक्सले गर्दा के भन्ने गीत छ एउटा, के आएको छ एउटा के कमल बिसी के समथिङ टाइपको नामको होइन, मेरो एक्सले गर्दा बिरामी भयो कि के टाइपको छ, त्यस्तो टाइपको त होइन।
होइन? कुन? ओके
तपाईँको गीतमा म नारायण गोपालको प्रतिशतता गर्दिनँ होइन, होइन त्यो हाम्रो उताको हुन्छ नि वरिष्ठ कलाकारहरूको उहाँहरूको नाम जप्दाखेरि हामीले पनि हुन्छ नि गीत गाएको गीत जस्तो हुन्छ क्या होइन, तर त्यही पनि म सम्मान गर्छु, रेस्पेक्ट गर्छु मनदेखि।
ओके ओके, एकदम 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 एकदम। ओके ल आउनुहोस् न, डान्स गर्नुहोस्, म स्टार्ट गर्छु।
ल ओके छ ल गाइदिनुहोस्। अब यस्तो हजुरको गीत जस्तो छ नि म त्यस्तै नाचिदिन्छु फेरि, त्यस्तै फेरि।
त्यस्तै डान्स गर्नु ल, एकदम एकदम। ल रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्छन् रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ढाकेको। रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्छन् रेशम फिरिरी। ल यार यतिकै भने अब सकाउनु पर्छ है त।
ओ my गड, ल ठिक छ, रेशम फिरिरी होइन, तपाईँको लाइफ पनि फिरिरी होस् होइन।
एकदम एकदम एकदम। अब फेरि पछितिर टाइम निकालेर यसो भेट्दै गरौँला होइन, तबसम्मको लागि छुट्टिनु पर्यो।
ओके छ त, जस पहिले मोटाउनु भएको रहेछ, हजुरको विचार पनि मोटाएको जस्तो लाग्यो मलाई।
ल ल ल ल जाउँ।
ल धन्यवाद छ, केही छैन। ल ल।